सर, हजुरलाई स्वागत छ।
नमस्ते हजुर, नमस्ते।
हजुरको परिचय नै पाउनु।
मेरो चाहिँ दिलीप ग्राङ्जा मगर, मेरो घर उदयपुर रौतामाई गाउँपालिका स्थित पर्दछ र म चाहिँ यो लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपाल कोशी प्रदेश इन्चार्ज तथा केन्द्रीय सहसचिव।
तपाईँहरूको यो वित्तीय शोषण विरुद्धको अध्यक्ष, सचिव हरेक कुराहरू त यस्तो बजारमा त धेरै छ्यापछ्याप्ती भेटिन्छ त, के हो खास यसको वास्तविक चाहिँ?
अब यस्तो छ सर, अब वास्तवमा भन्ने हो भने लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालले विगत 4 वर्षभन्दा लामो समयदेखि यानि कि 2078 माघ 1 गतेदेखि जुन यो लघुवित्त संस्थाबाट ऋण लिएका जति पनि दिदीबहिनीहरू थिए होइन, तिनीहरूले चाहिँ ऋण तिर्न नसक्दै गर्दाखेरि, विविध कारणले ऋण तिर्न नसक्दै गर्दाखेरि कतिपयले विष पिएर मर्न बाध्य भएका बेला, कतिपयले चाहिँ डोरी लिएर झुन्डिन जाँदै गर्दाखेरि बेला जङ्गलमा, अनि कतिपय चाहिँ घर छाडेर चाहिँ विदेशिएका बेलामा यो लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नामक एउटा समितिले चाहिँ गुल्मी दरबार गाउँपालिकाबाट सुरु गरिएका दिदीबहिनी बचाउन सुरु गरिएका यो अभियान होइन, जुन त्यो हाम्रो अब सबै सम्बन्धित निकायहरूमा, हाम्रो चाहिँ सम्बन्धित ठाउँहरूमा चाहिँ आधिकारिक रूपमै अब चिठीहरू, त्यो ज्ञापन पत्रहरू लगायत अहिले यावत हाम्रो भनौँ न आधिकारिक कामहरू चाहिँ भइराखेको बेलामा अब यहाँ चाहिँ धेरै जुन जनताले पनि चिन्न नसक्ने अवस्था बनेको छ अहिले।
हजुर, हो, हजुर,
कसले कसले चाहिँ न्याय दिने भन्ने पाटोमा चाहिँ जनताहरू चाहिँ एकदमै दोधारमा अल्झिएको अवस्था छ तपाईँको। अनि यहाँ जनताहरूलाई चाहिँ म यहाँबाट चाहिँ जो जति पीडितहरू छन्, लघुवित्तका पीडितहरू,
जनताहरूलाई दोधारमा पार्नु त तपाईँहरूकै कमजोरी होइन?
यस्तो छ सर, अब मैले चाहिँ सर्लक्कै म भन्नुपर्दाखेरि हाम्रो अहिले बजारमा सर्वत्र अहिले चाहिँ सङ्घर्ष समिति नामक साथीहरू चाहिँ त्यो सङ्घर्ष समितिको नाम लिएर चाहिँ हिँडिराख्नु भएको छ कतिपय साथीहरूलाई। अब कति उहाँहरूलाई पनि म के खबरदारी गर्न चाहन्छु भने होइन, यहाँहरूले हरेक पीडितलाई चाहिँ न्याय दिन्छु भनेर तपाईँहरू आफ्नो व्यक्तिगत स्वार्थमा लागिराख्नु भएको छ भने एकदमै यहीँबाट म खबरदारी भन्न चाहन्छु। तपाईँ हामी भनेको एउटा नेपालको एउटा दाजुभाइ दिदीबहिनी हौँ, हामी एउटा सामाजिक अभियन्ता हौँ। हामीले चाहिँ पीडितलाई चाहिँ न्याय दिनुपर्छ भनेर हिँड्दै गर्दाखेरि निस्वार्थ भावना बोकेर हिँड्नुपर्छ हामीले होइन, पीडितहरूलाई न्याय दिलाउनु पर्दछ र आफ्नो स्वार्थ पुरा गर्नको लागि दिदीबहिनी, आमा बुवा, दाजुभाइको जीवनसँग चाहिँ नखेल्नु होला पनि भन्न चाहन्छु है। अनि प्लस अब हामीले अहिले यहाँबाट मैले यो मिडियामा, यो चर्चित मिडियामा बोल्दै गर्दाखेरि होइन, हामी चाहिँ निरन्तर रूपमा हामीले चाहिँ विगतका धेरै सरकारहरूसँग पनि हामीले चाहिँ यी कुराहरू चाहिँ होइन राखेका छौँ, बिन्ती बिसाएका छौँ, हामीले ज्ञापन पत्र बुझाएका छौँ, यो के अरे छानबिन समिति गठन गरेर कार्यदल समिति बनिसकेर पनि प्रतिवेदन पनि तयार भइसकेको छ होइन।
भनेपछि त्यो प्रतिवेदन तपाईँहरूको सार्वजनिक भएको छ या भएको छैन?
अहिलेसम्म यो प्रतिवेदन सार्वजनिकमा एकदमै आलटाल होइन, ढिला सुस्ती, अनि यो गरिब जनताको दुःख पीडालाई चाहिँ होइन सरकारले चाहिँ अलिक गम्भीर तरिकाले नहेरेको देख्छु म। र म लगायत मेरो सबै टिमले होइन हामी निरन्तर रूपमा हामी बिन्ती बिसाउँदैछौँ। यी पीडितहरूलाई अझै तपाईँहरूलाई शङ्का लागेको छ भने अझ राम्रोसँग ग्रामीण भेगमा गएर त्यो पीडितको घर घरमा गएर एकचोटि फेरि अनुगमन गर्नुहोला। त्यसमा हामी यहाँहरूलाई जसरी सहजीकरण गर्न सकिन्छ हामी सहज रूपमा चाहिँ त्यो पीडितको दुःख पीडा प्रत्यक्ष रूपमा हामी चाहिँ देखाउन चाहन्छु भन्न पनि चाहन्छु होइन। अब अरू कुरा त अब के छ भन्दाखेरि हामीले यो लघुवित्त पीडितको प्रतिवेदन अहिले सरकार समक्ष पुगिसकेको छ। सरकारले अब चाँडै नै सार्वजनिक गर्ने आशामा पनि छौँ, भर चाहिँ छैन हामीलाई, तर आशा गरेका छौँ। अझ नेपाल सरकारलाई म यो चर्चित मिडियाबाट के भन्न चाहन्छु भने हामीले आशा गरेका छौँ, हामीलाई भर पनि पर्ने, भर पर्ने टाइपको चाहिँ हजुरले सन्देश चाँडै नै दिनुहोला भन्न पनि चाहन्छु।
यदि तपाईँहरूको प्रतिवेदन सार्वजनिक भएन, अब त्यो अवस्थामा के हुन्छ?
अब हामीले धेरै कठोर आन्दोलनहरू, ऐतिहासिक आन्दोलनहरू गरेका छौँ। हामी चाहिँ हाम्रो चाहिँ अब दिदीबहिनीहरू एउटा महिलाको आन्दोलन, अब तपाईँको जुन पुरानो संसद भवन हुँदै गर्दाखेरि त्यहाँ पनि हाम्रो 48 जना दिदीबहिनी अनि एकजना भाइ होइन लगायत त्यहाँ आक्रोशित भएर त्यो संसद भवन प्रवेश गरेको एकदमै सबैलाई जानकार नै छ होइन। अब त्यहाँ त कतिपयले के भन्दै हुनुहुन्थ्यो भने दुर्गा प्रसाईको मान्छे छिर्यो भनेर दुर्गा प्रसाईले तुरुन्तै त्यहाँ विज्ञप्ति पनि जारी गरेको थियो। त्यो मान्छे लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपाल नामक केन्द्रीय अध्यक्ष मणिराम ग्यावाली जुन हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्छ उहाँको टिम चाहिँ त्यहाँ छिरेको थियो र त्यतिखेरै लगभग धेरै ठुलो हलचल पनि मचिएको थियो। देश विदेशमा त्यो समाचारहरू पनि छापिएको थियो होइन। लगायत अब विभिन्न ठाउँहरूमा चाहिँ संवेदनशील ठाउँहरूमा चाहिँ दिदीबहिनीले चाहिँ कठोर आन्दोलन गर्दै आउनुभएको पनि जानकारी नै छ होइन।
त्यो प्रक्रिया चाल्दै गर्दा तपाईँहरूको आन्दोलन ओझेलमा पर्नुको कारण चाहिँ के हो?
ओझेलमा पर्नु भन्दाखेरि पनि अब प्रतिवेदन सर्वोच्च अदालतमा रिट दायर गरिसकेपछि सर्वोच्च अदालतले लघुवित्त पीडितको पक्षमा जस फैसला गरिसकेको अवस्था छ र त्यो फैसला चाहिँ अहिले सर्वोच्च अदालतले नेपाल सरकारलाई चाहिँ परमादेश जारी गरेको छ। त्यो परमादेश जारी गरिसके पश्चात अब हामीले चाहिँ यो प्रतिवेदन चाहिँ अब यो जनताको सरकार हो भने छिटै नै सार्वजनिक गर्छ भन्ने आशामा पनि हामीले चाहिँ धेरै बाटो कुरेका छौँ। हामी 4 महिना, लगभग 4 महिना भइसकेका छौँ। यो नयाँ सरकार बनिसकेपछि यो जनताको सरकार हुन सक्छ है। हामीले चाहिँ बालेन्द्र शाह प्रधानमन्त्रीज्यूको कुरा सुन्दाखेरि पनि विगतका कुरा अनि रवि लामिछानेका कुरा अनि त्यसपछिका अब अन्य साथीहरूको अब स्वर्णिम वाग्लेका कुराहरूलाई मध्यनजर गर्दै हामीले चाहिँ यो 4 महिनासम्म चाहिँ पर्खेका छौँ। अब चाहिँ हामीले तपाईँको किन पर्खिन सक्दैनौँ भन्दाखेरि यो पनि जानकारी गराउन चाहन्छु। हाम्रो दिदीबहिनीहरूलाई अहिले जति पनि त्यो पीडित दिदीबहिनीहरू छन् यिनीहरूलाई चाहिँ लघुवित्त संस्थाले चाहिँ एकदमै अटेर गरेर क्या जुन यो परमादेश जारी भइसकेको यिनीहरूलाई एकदमै खुदै थाहा छ क्या, प्रष्ट रूपमा थाहा छ, तर यिनीहरूले अहिले त्यो व्यवस्था गरेर ग्रामीण भेगका गाउँघरका पाखा पखेराका दिदीबहिनीहरूलाई चाहिँ एकदमै हेपिराखेको अवस्था छ, पेलिराखेको अवस्था छ। यसमा एकदमै ध्यानाकर्षण गराउनको लागि हामी अस्ति जुन हाम्रो ब्याङ्कर सङ्घ लघुवित्त ब्याङ्कर सङ्घको जुन अध्यक्ष रामबहादुर यादव लगायतका टिमहरूसँग पनि हामीले ध्यानाकर्षण गराएका छौँ होइन। यिनीहरूले एकदम अटेरी गरिराखेको अवस्था छ। अहिले कालो सूची लगाउने, धितो लिलाम गर्ने लगायतका वृद्ध भत्ता रोक्ने, एकल भत्ता रोक्ने, अपाङ्ग भत्ता रोक्ने खालका यिनीहरूले चाहिँ यो नालायक कामहरू गरिरहेछ। हाम्रो गम्भीर ध्यानाकर्षण भएका छौँ र हामीले निरन्तर रूपमा सरकार समक्ष हामीले चिठी निरन्तर रूपमा बुझाइरहेका छौँ, ध्यानाकर्षण गराइरहेका छौँ। लघुवित्त ब्याङ्कर सङ्घको टिमलाई पनि हामीले चिठीहरू बुझाइरहेका छौँ होइन। र हामीले चाहिँ अब नेपाल सरकारलाई नै फेरि अब के अनुरोध गर्न चाहन्छौँ भने अब हामीले यो 2-3 दिनभित्रमा हाम्रो यो जायज मागहरू, यी पीडित जनताको जायज मागहरू पुरा गर्नु भएन भने, गर्न सक्नु भएन भने हामीले चाहिँ अब विगतका भन्दा पनि एकदमै खतरनाक आन्दोलनको हामीले तयारी गर्दैछौँ। हाम्रो खतरनाक आन्दोलन चाहिँ हामीले तयारी गर्दैछौँ र हाम्रो अहिले सम्पूर्ण 7वटा प्रदेशमा हाम्रो 77वटा जिल्लामा चाहिँ अहिले हाम्रो छलफल, बहसहरू, बैठकहरू भइरहेको छ होइन।
खतरनाक आन्दोलन।
यो पनि म जानकारी गराउन चाहन्छु र सकेसम्म हामीले यस्ता खालको कठोर आन्दोलनहरू गर्न नपरोस्। राज्यले एकदम गम्भीर ध्यानाकर्षण गरेर जनताको पीडा आफ्नै जनता सम्झेर पीडा बुझेर चाँडोभन्दा चाँडो यो प्रतिवेदन सार्वजनिक गरियोस् भन्न पनि चाहन्छु।
जस्तै लघुवित्त संस्थाहरूले कतिपय सामाजिक सञ्जालमा देखिरहन्छु म, कतिपय संस्थाहरूले बाख्रा तान्ने, कतिपय संस्थाहरूले त हातमा खुट्टामा लागेको पाउजु पनि उठाउने काम गर्छन्। त्यो रेली हो या पीडितले बनावटी हो त्यो?
तपाईँको यो अहिले चाहिँ हाल चाहिँ भएको छैन, तर विगतमा एकदमै 100% भएको सर यो कुराहरू होइन। तपाईँको नि किस्तामा तपाईँको 5 रुपियाँ 50 रुपियाँ नपुग्दाखेरि पनि दिनभरि कुरेर होइन जसरी हुन्छ जबरजस्ती लाने उनीहरूको चलन एकदमै त्यो सही हो होइन। तपाईँको अब के जुन किस्ता पुगेन अहिले तपाईँको 1000-1500 किस्ता पुगेन भने जसरी हुन्छ असुल्ने कुटो कोदालो होइन, त्यहाँका घरका टिभी घडी बाख्रा कुखुरा जे छ तिनीहरूले उठाएर लाने हामीले प्रत्यक्ष आँखाले देखेकै हो र हामीले त्यो पीडा बुझेरै हामीले चाहिँ यो अभियान सुरु गरेका हौँ होइन। र हामीले जुन 78 सालदेखि 78 साल माघ 1 गतेदेखि यो अभियान सुरु गरिसकेपछि यिनीहरूलाई बेला बेलामा हामीले लगभग हाम्रो 2 वर्षसम्म हामीले धेरै दुःख कष्टहरू झेल्नु पर्यो, हामीले पनि झेल्नु सङ्घर्ष त्यो लघुवित्तका कर्मचारी त्यो संस्थाका साथीहरूले पनि झेल्नुभयो। किन भन्दाखेरि त्यतिखेर हामी ध्यानाकर्षण गराउँदै जाँदाखेरि उनीहरू चाहिँ हामीसँग चाहिँ एक्कासी अब झगडा गर्ने पक्षमा उभिनुभयो, कति ठाउँमा कुटपिट भयो होइन, तोडफोड भयो। त्यसपछि अब हामीले चाहिँ मजाले अध्ययन गर्दै गराउँदै गइसकेपछि यिनीहरूले पनि बुझ्न थालेर अहिले तपाईँको जुन त्यो सेवा शुल्क बापत रकमहरू हुन्छ होइन, अनि प्लस त्यो के अरे विभिन्न खालका त्यो बचतहरू हुन्छ, अनि त्यो बिमाका शुल्कहरू हुन्छन् होइन, त्योहरू चाहिँ अहिले यिनीहरूले जबरजस्ती गर्न छोडेका छन्। यिनीहरू धेरै अहिले लाइनमा आएका छन्। अनि अर्को कुरा पनि मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि अहिले तपाईँको लगभग 100वटा हाराहारीको लघुवित्त संस्था अहिले मर्जर हुँदै अहिले तपाईँको 50-51वटामा आइपुग्नुको कारण होइन, यो हाम्रो उपलब्धि पनि हो, हाम्रो यो आन्दोलनको उपलब्धि हो होइन। उहाँहरूले पनि बुझ्नु भएको छ, तर अझै बुझेर पनि उहाँहरूले बुझ पचाइराख्नु भएको छ है, उहाँहरूले बुझ पचाइराख्नु भएको छ। अब हामीले अब के छ भन्दाखेरि हाम्रो माग अब अहिले हामीले सरकारसँग एकदम जायज मागहरू राखेका छौँ, त्यो सरकारले पनि अध्ययन गरिरहनु भएको छ, उहाँहरूले बुझ्नु भएको छ, विभिन्न खालका अगाडि विगतका सरकारहरूले पनि बुझ्नु भएको छ होइन। तर अब कसरी चाहिँ उहाँहरूले चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्नुहुन्छ भन्ने पक्षमा हामी एकदम विचार गरिरहेका छौँ, हेरिरहेका छौँ।
अन्त्यमा के भन्नुहुन्छ नेपाल सरकारलाई?
अन्तिममा अब त्यो नै हो, हामीले अन्तिममा के भनेका छौँ भने विनम्रतापूर्वक नेपाल सरकारलाई होइन, आफ्नो जनता सम्झेर, आफ्नै आमा बुवा दिदीबहिनी सम्झेर उहाँहरूको पीडालाई वास्तवमा बुझेर होइन, यहाँहरूले हेरेर हाम्रो जति पनि अभियन्ता साथीहरू हुनुहुन्छ उहाँहरूले पनि धेरै दुःख कष्टहरू उहाँको देखेर होइन, बुझेर बोकेर हिँड्नु भएको छ।
हजुर,
त्यो कारणले गर्दाखेरि एकदमै गम्भीर रूपमा चाहिँ यो लघुवित्त पीडितहरूको चाहिँ मागलाई चाहिँ चाँडोभन्दा चाँडो सम्बोधन गरियोस् भन्न चाहन्छु।
यदि गरिएन भने?
यदि गरिन भने त मैले भनिसकेँ अघि नै होइन, हाम्रो आन्दोलन एकदमै खतरनाक तरिकाले चाहिँ हामी तयारी गर्दैछौँ होइन। अनि यो अझै म के भन्छु भन्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले नेतृत्व गरेको नेपाल सरकार होइन, उहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै कुराहरू चाहिँ मिठा मिठा कुराहरू चाहिँ बाँडेर जनतालाई आकर्षित गरेर पनि 2/3 लगभगको मत प्राप्त गरेर सञ्चालन गर्नुभएको छ अहिले नेपाल सरकार होइन। नेपाल सरकारलाई चाहिँ तपाईँहरूले अझै पनि यो चोटिले मात्रै हो कि तपाईँहरूलाई अर्को चोटिलाई पनि त्यो जनता चाहिन्छ। ती जनताहरूको पीडाहरूलाई चाहिँ आजैदेखि तपाईँहरूले समेटेर जुन पीडाबाट त मुक्त गराइदिनु भयो भने तपाईँहरू सदाको लागि बस्नेछ, हाम्रो जनताहरू पनि सदाको लागि बस्नेछ, हामी सदाको लागि बस्नेछ। हामीले चाहिँ दिगो तरिकाले सोच्नु पर्यो। नेपाल सरकारको ध्यानमा किन ध्यानाकर्षण गराउन चाहन्छु भने तपाईँ बाँच्नु छ भने जनता बचाउनुहोस्, लामो समय बाँच्नुहुन्छ। जनता बाँच्नु भयो भने, जनतालाई बचाउनु भयो भने तपाईँ पनि बच्नु हुँदैन भन्न चाहन्छु।
हस्, हजुरलाई धन्यवाद।
हस्, धन्यवाद। हस्।